नमस्ते, स्वागत छ तपाईँलाई मेरो न्यू भ्लगमा। के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हजुरहरू। अनि के गर्दै हुनुहुन्छ त? गर्मी बढाइ बढाइ छ है, गर्मीमा एकदम जोगिनु होला। म चाहिँ के गरिरहेको छु त हौ भन्दाखेरि चाहिँ हजुरहरू होइन, मेरो चाहिँ मेसिन बिग्रेको छ, त्यसै कारणले गर्दाखेरि त्यतिकै थिएँ। अनि फेरि साथी पनि बिरामी भयो क्या, गुरु बिरामी भयो, अर्को मेसिनको गुरु। अनि म उहाँको मेसिन चलाउन आएको छु है। अस्ति मैले देखाएको भिर चाहिँ यही हो, यो काटेर अघि पनि आधीसम्म काटेर गएको। अनि यहाँदेखि चाहिँ उता ओह्रालो झारेर यहाँ तल रोडमा झारेर चाहिँ यहाँको ग्राभेलको लागि चाहिँ बनाइ हुँदैछ। यहाँदेखि उकालो चढेर आएको हामी। भाइले यहाँ गिरिजको लागि रेडी गर्दैछ सन्तोषले। यहाँनिर चाहिँ अब गिरिज गर्छ सन्तोषले। अघि बिहान आएर काट्दै काट्दै यहाँसम्म चाहिँ पुगेको छु म। ऊ कस्तो भिड छ हेर्नु त, ठाडै भिड छैन हौ, पुरै भिड छ नि। यसलाई स्वाट्ट यति काटेर उता छिर्नुपर्ने, यो भिरको टुप्पा टुप्पा गएर यो काटेर चाहिँ बाटो, यो काटेर चाहिँ ग्राभेल रोडमा लगाउने। गाह्रो छ नि हौ हजुरहरू यहाँ, खतरा भिड छ, स्वाट्टै तल छ एकैचोटि। यहाँ काम गरेर हुँदैछ, ठाडो छ हौ भिर त पुरै। ए हेर्नु त कस्तो ठाडो, त माथिहरू ठाडो, उधोहरू पनि त्यस्तै। अब के गर्नु, काम गर्नै पर्यो। मेसिन उस तल छ। आज एक दिन अथवा भोलिसम्म चलाउँछु होला म। साथीहरू गुरु बिरामी ठिक भइन्छ।
गाइजहरू, आज मेरो खान जाँदैछु, पेट पनि गएको मेरो हालत खराब यस्तो छ जिन्दगी। यस्तो जिन्दगी त के जिउनु हौ, तेरिको माटो। सब पैसा ठुलो होइन नि हौ। तिमी पढेर चाहिँ यसै गरिरहेको छ त नि।
ए हामी पनि त्यही हो नि आखे।
कताको?
हेर्नु त पछाडि। ल हजुरहरू, काम गरिरहेको अवस्था कस्तो देखिरहेको छ मलाई? सायद काले न काले हाँडी गर्मी सरीको टिलिक टिलिक टल्किने देखिरहेको होला होइन। काम गर्दाखेरि यस्तै हुन्छ। अनि धुलै धुलो पनि देखिरहेको होला। यहाँ अगाडि चाहिँ छ ब्रेकर हान्दैछु भिरमा। हजुरहरू तल छन् रोड, ऊ तल छ रोड। यता नि यत्रो भौडी भइसक्यो, मासलाई माटो झार्दा झार्दा खत्तम भइसक्यो यार। यहाँ पर टुङ्ग्या छ ठाउँ फेरि त्यस्तै। हान्दैम ब्रेकर। यसो चाहिँ खुट्टामा रहेछ क्या ब्रेकरको उयो पनि। काम भइरहेछ। मान्छेले देख्दा चाहिँ बसी बसी गरेको देख्छ कि हो, बसी बसी नै गर्नुपर्छ, तर यहाँभित्रको पीडा चाहिँ हामीलाई मात्रै थाहा हुन्छ क्या अपरेटरहरूलाई। हुन त हो नि, अब चेयरमा बसिरहेको छु नि, आनन्द बसिरहेको छु नि, बसी बसी नै गरिरहेको छु नि होइन। तर जब अपरेटर भइँदैन अनि थाहा हुँदैन क्या त्यो कुरा चाहिँ, यति पीडा हुन्छ नि म्याकुरी। यता माथि हेरौँ भने ऊ छागा म्याकुरी, यता तल पनि छागा। म त आज एक दिन मात्रै चलाउँछु, म भोलिदेखि चलाउँदिनँ यो मेसिन। यसरी त हुँदैन, मेरो त मुटुले ठाउँ छाड्छ साथीहरू। आज एकछिन गुरु बिरामी थिएर मात्रै आएको हो क्या म। यस्तो खनेर हुन्छ यार, त पारी त्यस्तै गरेर बाटो निकालेको छ। मेरो चाहिँ मुटु फेरि अलिक कमजोर छ क्या, अनि त्यही भएर गाह्रो छ हौ अपरेटरको जिन्दगी हजुरहरू। फेरि यो यसले फेरि यसरी हान्नु पर्दो रहेछ। होन्डाइको जस्तो हुँदैन क्या, यहाँ हातमा हुन्छ ट्याङ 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 हान्ने। यो मुलाको चाहिँ यहाँनिर रहेछ कि बानी नभएर खुट्टा गलेर एकछिन त आराम हानिदिएको। अब सन्तोष पनि कताको हत्तु भइसक्यो। ल हजुरहरू, मेसिनहरू चाहिँ टक्क थन्काइयो। यता छ हाम्रो गुरु पारी, आम्मामा धुलो खतरा चलाइरहेछ।
हेर्नु त अनि के हो यो? के चाहिँ मेसिनहरू नै थन्क्यो आजलाई। अब अनुहार पनि धुलो र मुलो भयो। ओइ यहाँ चाहिँ केटाहरू धुलो खेलिरहेछ होइन। ल हजुरहरू हामी चाहिँ लाग्यो ल अब आजलाई चाहिँ। मेसिनहरू हेर्नु त पछाडि कस्तो देखिरहेछ हौ। सन्तोष बरु सुत एकचोटि, कति भाइरल हुन्छ तिमी, सुत त, सुत न एकचोटि यसो गर्नुभन्दा। यो किन यसो गरेर किन हरेस लाग्यो तिमीलाई गाडी नआएर?
कति बज्यो हेर्नु त?
6:30। हामी चाहिँ लाग्यो हजुरहरू, गाडी आएको छैन अहिले, एकछिन आउँछ होला बाटोमा, त्यसमै चढेर जाने हो। ल गङ्गटाको एकैछिनमा रातो परिगयो त्यो गङ्गटा त।
मसला गर्नु पर्यो।
गङ्गटाको मासु पकाएको होइन, गङ्गटालाई नै पकाएको, गङ्गटाको मासु होइन।
के हुन्छ भने अब जब मान्छेले खान थाल्यो, मान्छेले खान थालेपछि के हुन्छ भने यो पनि लो भएर जान्छ क्या। अब यो मासु
यहाँ फेरि माछा नि प्लस भएको छ।
लिएर आउनु त अझै रक्सीमा रक्सी गयो दिइहाल्छ नि। धान्द्रो पनि थालेछ नि यार मान्छेले।
ल गाइजहरू टक्कसँगले मेसिन चाहिँ बनिसकेको छ हाम्रो। यता धुलोको कारणले गर्दाखेरि म चाहिँ पुरा यस्तो ड्रेसअपमा बसिरहेको छु। मेसिन बनेर पनि काम गर्दैछौँ गाइजहरू होइन। अस्ति त ऊ माथि भिरमा थिएँ म, त्यसको मुनि छु अहिले चाहिँ। टिप्परहरू आउँछ, धुलो चलेको यहाँ पर हेर्नु त कस्तो खतरा चलिरहेछ। यता छ सन्तोष भाइ।
Hello hello.
मेसिनभित्र हामी बसिरहेको छौँ। भ्लगहरू हेरिहाल्नुभयो यत्रो दिनको के के गरेको होइन। आज भ्लग इन गर्नलाई मात्रै म चाहिँ आएको हो क्या हजुरहरू। मेरो भ्लग आजलाई यति नै भन्न चाहन्छु। Bye bye.